भएको अग्लाइ पनि दान गर्न नसक्ने म कस्तो धरहरा। फुल क्रान्ति। टाँसिदिन्छु स्वयम्भूमा ईश्वरका आँखा, मायादेवीमा भरेर इन्द्रेणी रङ उभ्याइदिन्छु सगरमाथाको टाकुरामा र उडाइदिन्छु पृथ्वीलाई बिर्के टोपी। हिमाललाई सुम्पेर डम्फु र मुर्चुङ्गा बजाउन लगाउँछु अग्लो धुन अनि नचाउँछु जम्मै ताराहरूलाई। पूर्णिमामा मात्रै विचरण गर्ने जुनलाई औँसीमा पनि लोकसेचन गर्न पठाउँछु। यी विशाल र सुन्दर समुद्रहरू, समुद्रमाथि तैरिएको यो धरती, धरतीमाथि मुस्कुराएर बसेका यी मनुष्यहरू मलाई उस्तै उस्तै लाग्छ यो अमरावती र श्वेत फुलमाथि बसेकी सरस्वती। बादलमाथि अनिमेष बग्ने मालचरेलाई थाहा छ यो पृथ्वीको साक्षात् सौन्दर्य। मरुभूमिमा बस्ती बसाल्छु, हिमाल पगालेर पानी पठाउँछु, तराईको गर्भवती माटो मरुभूमिमा ओछ्याउँछु। ओ साथी, बदलामा यति भनिदेऊ, यो पृथ्वी हाम्रो साझा घर हो। जन्माउनु छ एउटा नयाँ युग, जन्माउनु छ एउटा नयाँ युग। बुद्ध र जिससलाई नारेर विष्णुलाई जोत्न लगाउँछु, महादेव र पार्वतीलाई बिउ छर्न पठाउँछु, ताकि जन्माउनु छ एउटा नयाँ युग। बुद्ध र जिससलाई नारेर विष्णुलाई जोत्न लगाउँछु, महादेव र पार्वतीलाई बिउ छर्न पठाउँछु, ताकि इतिहासले समयलाई प्रश्न गरोस्, मेरो विगत किन यति भयानक छ, युद्धमा जित कसको हुन्छ, हार कसको हुन्छ। अचेल शिकार गर्न जङ्गल पसेका सिकारीहरू फुल बोकेर फर्कन्छन्। अचेल शिकार गर्न जङ्गल पसेका सिकारीहरू फुल बोकेर फर्कन्छन्। हेर्दै जाऊ ओ सिमानामा तैनात नौजवानहरू, भोलि बिहानै चरा जस्तै चञ्चल चराहरूले तिम्रो बन्दुकको नालमा पनि गुलाब राखिदिनेछन्। दोस्रो कविता झरी। झरी आज पनि बेलुका झरी पर्ला। जब झरी पर्छ यार म मातिन्छु, जब झरी पर्छ यार म मातिन्छु, हठात मलाई पिउन मन लाग्छ। जब झरी पर्छ यार म मातिन्छु, हठात मलाई पिउन मन लाग्छ। खै कुन्नी म उभिएको छु कि यो झ्याल उभिएको छ मेरो अघि। जब बजाउँछ पानीले यो झ्यालको छाती, अहो म फर्कन्छु मैले बिताएको निजी समय। नसम्झु भन्छु त्यो समय सक्दिनँ, नसम्झु भन्छु त्यो समय सक्दिनँ, बिर्सु भन्छु त्यो समय सक्दिनँ। मेरो अझै टकटक्याउँछु यो चिउँडो, अझै टकटक्याउँछु यो चिउँडो, जहाँ एक फुलले छुन्थ्यो र नसा दिएर जान्थ्यो। अझै पखाल्छु यो शरीर जो च्यापिन्थ्यो कोमल कपासको भुवाले र तृष्णा छोडेर जान्थ्यो। जब झरी पर्छ यार म मातिन्छु, हठात मलाई पिउन मन लाग्छ। धन्यवाद। धरहरा कविताको शीर्षक म धरहरा। एक निमेषको कम्पमै ढलिजाने म कमजोर बुढो धरहरा। एक निमेषको कम्पमै ढलिजाने म कमजोर बुढो धरहरा। कुनै समय मैले कैयौँलाई बुई चढाएर धेराएँ पुरै काठमाडौँ। कुनै समय मैले कैयौँलाई बुई चढाएर हेराएँ पुरै काठमाडौँ। मेरो कमजोर काँधमा टेकाएर जमिन देखाएँ, कमिला जस्तै भुइँ मान्छे, नदी जस्तै सडक र बग्दै गरेका मोटरहरू। सामान्य उभिएको टेलिकमको निलो सिसाभित्रको बलियो छड र सिमेन्टले मलाई चिथोर्थ्यो। सिसिटीको आधुनिक भव्य र भलाद्मी अग्लाइले मलाई गिज्याउँथ्यो। काठमाडौँ मलको बलियो जगले मलाई कटाक्ष गर्थ्यो। जवाफमा मैले उनीहरूलाई मेरो जिउँदो इतिहास मात्र भन्न सक्थेँ, जस्तो कि मसँग भीमसेनको स्पर्श छ, चन्द्र शमशेरको पुनर्ताजगी मसाज छ। मैले शताब्दी समय भोगेको छु। म गर्न सक्थेँ कोत पर्व भण्डारखाल पर्वको बयान।
म गर्न सक्थेँ कोत पर्व भण्डारखाल पर्वको बयान, चुपचाप चुपचाप यहीँ उभिएर दरबार हत्याकाण्डको हेरेको हुँ भन्न सक्थेँ। जसको खातिर शहीद बने सपुतहरू, उनैले शहीद गेटको सामुन्ने सिंहदरबारभित्रै शहीदकै मर्दन गरे। बिचरा भद्रकालीले मलाई सापट माग्थ्यो मेरो अग्लाई, बिचरा भद्रकालीले मलाई सापट माग्थ्यो मेरो अग्लाई, दिन सकेको भए कम्तीमा छेक्न सकिन्थ्यो सिंहदरबारको नाङ्गो नाच। कठै शहीदहरूलाई लाचार हुनबाट पनि जोगाउन नसक्ने, भएको अग्लाई पनि दान गर्न नसक्ने म कस्तो धरहरा। मेरो पाउनेर बसेर कुल्फी र आइसक्रिम खानेहरू सँग हुनुपर्छ सफेद याद। मेरो पाउनेर बसेर कुल्फी र आइसक्रिम खानेहरूसँग हुनुपर्छ मेरो सफेद याद। मेरो वरिपरि फुल रोपेर बगैँचा बनाउनेहरूसँग होला केही गम, ती जोडीहरूसँग होला केही संस्मरण, जो मेरो अध्यार खुर्किलाहरू उक्लदा उक्लदै थाकेको बहाना गर्थे, जो मेरो अध्यार खुड्किलाहरू उक्लदा उक्लदै थाकेको बहाना गर्थे र माया साट्दै बस्थे। मेरो पुरानो मक्किसकेको भित्तामा अडेस लगाएर आँखा चिम्लन्थे र लजाउँदै हतार हतार उक्लन्थे ओर्लन्थे। जिस्किँदै मेरो काँधमा टेकेर गोदावरीले पठाएको अर्ग्यानिक हावा निल्थे, मेरो आँखा नेरको मूर्ति पुज्थे र मलाई पशुपति मनोकामना बनाइदिन्थे, भगवान बनाइदिन्थे। कठै कसैको चाहना पुरा गर्न नसक्ने म कस्तो भगवान। कसैलाई आशीर्वाद दिनुको बदला च्याप्न मार्न जानेको क्रूर कुख्यात धरहरा। काश आइफल टावरको जस्तो बलियो मेरुदण्ड हुँदो हो त म पनि उभिएको उभियै हुन्थेँ। कठै म त पुरानो मक्किसकेको गलिसकेको बुढो जो परेँ। कति दशक उभिन सक्थेँ र एक्लो मसिनो खुट्टाले म त ढल्नु नै थियो। म कति लाटो ढल्छु भनेर बोल्न नसक्ने, म कति लाटो ढल्छु भनेर बोल्न नसक्ने, म कति सुस्त ढल्छु भनेर इसारा पनि गर्न नसक्ने, म कति निम्छौर धरहरा। यति भन्नु छ मलाई जन्मदै बुढो नबनाऊ, यति भन्नु छ मलाई जन्मदै बुढो नबनाऊ, कमजोर नबनाऊ, कमसेकम उभिन सकौँ सपिङ मल झैँ छाती फुलाएर। त्यसैले इन्जिनियर साहब म ढलेर खण्डहर बनिसकेको धरहरा तिम्रो श्रृङ्गार कुरिबसेको छु। कवि दिजु पर्व भट्टराईज्यूले सतीले श्रापेको देश भन्नुभएको थियो। अलिकति उहाँसँग मेरो यो कवितामा विचार मिलेन कि जस्तो लाग्छ। कविताको शीर्षक पाठशाला। जो काँधभरि बाबुको विश्वास र निधारभरि आमाको आशीर्वाद लिएर गएका थिए, जो काँधभरि बाबुको विश्वास र निधारभरि आमाको आशीर्वाद लिएर गएका थिए, छातीमा लतपतिएको वधुप्रेम र पाखुरीसँगै सन्तानको सिरानी बोकेर गएका थिए। फर्कदा उतै छोडेर यौवन सकेर जम्मै जोस आँखाभरि व्याकुल तस्बिर लिएर फर्केका छन्। विमानले खुसी पोल्ने चिहानमा लगिदिएछ, जहाँ आफैलाई तर्साइरहने आफ्नै सुनौला सपनाहरू मसान भइदिएछन्। यही सत्य देखेर म देश पढ्न सुरु गरेको हुँ। यही सत्य देखेर म देश पढ्न सुरु गरेको हुँ। झरनाहरू जहाँ पानीका थोपाबाट इन्द्रधनुष झिक्न सिकाउँछ रवि, खेतहरू जहाँ पसिना रोपेर हिरा फलाउन सिकाउँछ किसान। सोध्नु बदलिरहने ऋतुहरूलाई, डुलिरहने बादलहरूलाई सोध्नु। वर्षौँ यहीँ उभिएर सिकेको हुँ जिन्दगीको रङ भर्न, अन्जुलीमा आँसु राखेर जुनलाई हत्केलामा खेलाउन यहीँ सिकेको हुँ। नदीहरू छन् प्रशस्तै, निभाउँछु भोकको आगो, हिमालबाट झिकेर चिसो हिउँ निको पारिदिन्छु देशको घाउ। चक्रे लिपिमा लेखिएको छ हरेक शालिग्रामहरूमा, चक्रे लिपिमा लेखिएको छ हरेक शालिग्रामहरूमा, सतीले श्रापेको होइन मेरो देश, ईश्वरहरूको पाठशाला हो। धन्यवाद। रारा पुगेपछि लेखेको कविता प्रेमलाभ। कविताको शीर्षक प्रेमलाभ। प्रिय, तिमीलाई भेटेपछि जिन्दगीभित्रै अर्को रङ्गीन जिन्दगी भेटेको छु। प्रिय, तिमीलाई भेटेपछि जिन्दगीभित्रै अर्को रङ्गीन जिन्दगी भेटेको छु। तिम्रो अघि लाजले वर्षभरि यहाँ गुराँस फुल्दैनन्। तिम्रो अघि लाजले वर्षभरि यहाँ गुराँस फुल्दैनन्।
तिम्रो छातीमा अटाउँदिन्न भन्ने भएले हिमालले वर्षभरि हिउँ राख्दैनन्। तिमीलाई देखेपछि मैले मेरो आँखा उतै छोडेको छु, मेरो हृदय उतै बिसाएर म स्वयं आधा भएको छु। छाललाई लिन पठाउनु, छाललाई लिन पठाउनु कि तिम्रो किनारमा मेरो पैतलाको डोबनेर बुढी औँलाले लेखेर छोडेको छु एक औँठा जैविक प्रेमपत्र। उसै बेला मेरा हातका औँलाहरूले, उसै बेला मेरा हातका औँलाहरूले घामलाई मागिरहेथे एक चक्र इन्द्रेणी। त्यही इन्द्रेणीले श्रृङ्गारेर हेर्न चाहन्थे तिम्रो यौवन। हठात घामले पनि दिन मानेन एक हरफ पिचकिरी रङ। हुनसक्छ घाम पनि तिम्रो गहिरो निलो चित्रदेखि डाहा गर्दो हो। हुनसक्छ घाम पनि तिम्रो गहिरो निलो चित्रदेखि डाहा गर्दो हो। शङ्का लाग्छ यहाँ पुणीहरू टिक्न सक्दैनन्, सुन्दरता स्खलन हुने डरले ऊ परको डाँडाको छेल पारी जुन उतै गायब हुँदो हो। जैविक प्रेम हो कि यो सुनसानमा, जैविक प्रेम हो कि यो सुनसानमा तिमीलाई एक्लै भेटे र पनि मेरो यौवन बालखै भइदियो। बस तिमीलाई मैले महसुस गर्न सकेँ, हजार इन्द्रियहरूमा तिमीलाई अनुभूत गर्न सकेँ। रारा हजुर, तिम्रो चिसो स्पर्श यति न्यानो लागिरहेछ कि तिमीलाई छोइरहँ, खुस्याउ कुतीले मुस्कुराइरहँ। धन्यवाद। कविताको शीर्षक आमा। कविताको शीर्षक आमा। समयको पिचसम्म पुगेर दृष्टिगोचर गर्ने मन छ। कहिले सुरुवात भएको होला यो श्रृङ्खला, आमा र सन्तानको श्रृङ्खला। समयको पिचसम्म पुगेर दृष्टिगोचर गर्ने मन छ। कहिले सुरुवात भएको होला यो श्रृङ्खला, आमा र सन्तानको श्रृङ्खला। डाक्टर साहब, मलाई जाँचेर भन्नुहोस् त, कति चुम्बन परेका छन् आमाका यी गालामा, कति स्वर्णिम आशीर्वादले भरिएको छ यो निधार, कति शिशिर काटेको छु आमाको छातीलाई दिवार बनाएर। मेरो आँखाको इतिहास खोतलेर भन् ए प्राचीन घडी, मेरो आँखाको इतिहास खोतलेर भन् ए प्राचीन घडी, आमाले कति आँसु बगाइन् मेरो निम्ति, कति ओठ मुस्काइन् मेरो निम्ति। यो भूगोलको फैलावटदेखि कोही निराश छ भने, यो भूगोलको फैलावटदेखि कोही निराश छ भने, मलाई बोकेर टाढा पुर्याउने मोटर र विमानदेखि कोही दिक्क छ भने, मेरै पिरले आधा मुटु बोकेर कोही बाँच्छ भने त्यो आमा हो। आधा निन्द्रामै बिउझिएर आँसुभन्दा बढ्ता आँखामा मेरो तस्बिर सिँगारेर भगवानको अगाडि कोही सुकसुक्याउँछ भने त्यो आमा हो। मन नहुँदा नहुँदै पनि सुन्ने साहस बटुलेको छु, मन नहुँदा नहुँदै पनि सुन्ने साहस बटुलेको छु। लु भन् ए मेरो बाल्यकाल, कति खोसेँ मैले आमाको गाँस र आमालाई कति रात सुताएँ भोकभोकै, कति दिन पठाएँ मेलामा आधा पेट। कमसेकम त्यो जुनीमा फिर्ता गर्न सकुला यो वात्सल्य, जुन जुनीमा हुन सकुला आमाको आमा। समयको पिचसम्म पुगेर दृष्टिगोचर गर्ने मन छ, कहिले सुरुवात भएको होला यो श्रृङ्खला, आमा र सन्तानको श्रृङ्खला। धन्यवाद। अब केही असन्तुष्टिप्रति याचना गरौँ भन्ने लागेको छ। कविताको शीर्षक याचना। मलाई पृथ्वीलोक फर्कने गरी स्वर्गलोक जानु छ, मलाई पृथ्वीलोक फर्कने गरी स्वर्गलोक जानु छ र केही जवाफ ल्याउनु छ, बरु तिम्रो हल्कारा हुन तयार छु। ए यमराज, मलाई स्वर्गलोक रवाना गर। मलाई पृथ्वीलोक फर्कने गरी स्वर्गलोक जानु छ र केही जवाफ ल्याउनु छ, बरु तिम्रो हल्कारा हुन तयार छु। ए यमराज, मलाई स्वर्गलोक रवाना गर। सोध्नु छ देवता, परमेश्वर, बुद्ध र जिससहरूलाई, सोध्नु छ देवता, परमेश्वर, बुद्ध र जिससहरूलाई, धर्मको नाममा मान्छे विभाजित किन गर्यौ? सोध्नु छ हिटलर, अलेक्जेन्डर र पृथ्वीनारायण शाहहरूलाई, समर सिकायो कि देशप्रेम?
र भन्नु छ रोकिएको छैन तिमीहरूले आरम्भ गरेको अभिक्रम। र सँगै संवेदनायुक्त खबर गर्नु छ दुखी शहीदहरूलाई, र सँगै संवेदनायुक्त खबर गर्नु छ दुखी शहीदहरूलाई, तिमीहरूको रगत भुटोमा मिलाएर खाए खौवाहरूले। ए देश देव एउटा निर्विकार किताब, ए देश देव एउटा निर्विकार किताब, जहाँ पढ्न सकु इतिहासभन्दा जेठो समय। देव एउटा सफेद सहर जहाँ लेखिएको होस् प्रकृतिको संविधान, वा यस्तो कलम देऊ जसमा बादल भर्न सकौँ र आकाशलाई क्यानभास बनाएर कोर्न सकौँ मलाई मनपर्ने तस्बिर, जस्तै क्षितिजमा उदय उदय गरेको घाम, केटाकेटीहरूको नयन भिराम मुस्कान अथवा सगरभन्दा पनि अग्लो सगरमाथा। ए देश मत्थर पारिदियो घनचक्कर, ए देश मत्थर पारिदियो घनचक्कर। धन्यवाद। कविताको शीर्षक बा। कविताको शीर्षक बा। अनुभूतिहरू छन् हावा जस्तै हलुङ्गा र सपना जस्तै श्याम श्वेत स्मृतिहरू छन्। अनुभूतिहरू छन् हावा जस्तै हलुङ्गा र सपना जस्तै श्याम श्वेत स्मृतिहरू छन्। मैले जितेको मेरो आफ्नै लघु इतिहास छ, जहाँ हरेक युद्धमा बालाई पराजित गरेको छु र आमासँग विजय उत्सव मनाएको छु। बाल्यकालभरि हिर्काएर बाको ढाड बनेको छु राजा र बालाई घोडा बनाएर खेदेको छु। न खान मिल्ने अनुभूति, न खान मिल्ने अनुभूति, न पिउन मिल्ने स्मृति, तैपनि धेरै थोरै आत्मविश्वासको मुहान भइदिन्छ अनुभूति र साहसको विमान उभ्याइदिन्छ सङ्ग्राम अघि। मुस्कानको कारण भइदिन्छ स्मृति र पखालिदिन्छ तत्कालीन आँसुका नदीहरू। बाले दिएको आत्मविश्वासको त्यान्द्रो छ जो समारी हिँड्न सकेको छु समयसँगै। बाले दिएको आत्मविश्वासको त्यान्द्रो छ जो समारी हिँड्न सकेको छु समयसँगै। बाले दिएको सानो साहस छ जहाँ उभिएर दौडन तम्सेको छु जिन्दगीको म्याराथन। चिनेको छु बाले सिकाएको उज्यालो श्रमलिपि, जसले बनाएको छु गन्तव्यको मार्गचित्र, लेख्न सकेको छु दुःखको अर्थ र खुसीको परिभाषा। बाले मेरो अनुहारमा हेरेर कल्पने आशाभन्दा कैयौँ गुणा भयावह। बाले मेरो अनुहारमा हेरेर कल्पने आशाभन्दा कैयौँ गुणा भयावह। बाले मेरो कर्ममा गर्ने भरोसाभन्दा कैयौँ गुणा धेरै माया र प्रेम मैले जफत गरेको छु बाको अबोध इमानबाट, जो संसार बेचे पनि जमानत हुन सक्दैन मेरो छातीको कारागारबाट। जो संसार बेचे पनि जमानत हुन सक्दैन मेरो छातीको कारागारबाट। धन्यवाद। कविताको शीर्षक परिचय। मसँग घामको स्पर्शले स्खलित हिमालबाट जन्मिएका गीताङ्गे झरनाहरू छन्। मसँग घामको स्पर्शले स्खलित हिमालबाट जन्मिएका गीताङ्गे झरनाहरू छन्। स्वयं जुनलाई धरतीमा पछार्ने रुमानी तालहरू छन्। फुलहरूको जुलुस निकाल्ने शालीन पहाडहरू छन्। पहिरोसँग कुस्ती खेलेका आमाका आदिम हातहरू छन्। घरभन्दा ठुला दुःखहरू बोकेका सिँगै देश बोक्न सक्षम बुवाका खुट्टाहरू छन्। उनै हातको टीका लगाउँछु, खुट्टा ढोक्छु, खर्पनबाट आशीर्वाद खनाएर खोलासँगै म पनि पठाउँछु समुद्रलाई उपहार, केही थोपा किसानको पसिना र अलिकति भरियाको सुस्केरा। बोकेर जम्मै पसिना बग्दछन् सुसेल्दै नदीहरू, बोकेर जम्मै पसिना बग्दछन् सुसेल्दै नदीहरू। बदलामा समुद्रले देशको नाममा पानी बोकी उड्ने बादल पठाउँछ। बदलामा समुद्रले देशको नाममा पानी बोकी उड्ने बादल पठाउँछ। समुद्रको किनारबाट उडान भरेका बादलका पङ्क्तिहरू हिमालयमा अवतरित हुन्छन् र हिउँ उपहार दिन्छन्। पहाडलाई ओढाएर बादलको मफलर बादलै पिउँछन् तराईले र सुदूर कर्णालीको भोक खेल्छन्। उचालेर केही आकाशलाई सुम्पिदिन्छु, उचालेर केही आकाशलाई सुम्पिदिन्छु, जहाँ भेटिन्छ सगरमाथाको सफरमा निस्केको समीर। म बचाउँछु देशलाई, म बचाउँछु देशलाई जति बाँच्न सक्छ समय। अलिकति सिमानाको रोगी छ मेरो देश, सिमानामा गुलाब फुलाएर भन्नु छ उनीहरूलाई, बुद्धले छोडी गएको मेरो देशको सीमा स्तम्भ यही हो। धन्यवाद। अब अन्तिम कविता सुनाउँछु मैले, यहाँ धेरै नबोलौँ भनेर। अन्तिम कविताको शीर्षक आमा आँसु र गुन्द्रुकको कथा। आमा आँसु र गुन्द्रुकको कथा। जुन दिन आमाले पठाएको गुन्द्रुकको कुटिरो हात पर्छ, म मूर्ति भइदिन्छु। जुन दिन आमाले पठाएको गुन्द्रुकको कुटिरो हात पर्छ, म मूर्ति भइदिन्छु। भाले दर्जनौँ पटक बासिसकेको थियो, भाले दर्जनौँ पटक बासिसकेको थियो। आमा नदी बनेर पिँढी सिँगार्दै थिइन्, म अन्तिम मिरमिरे उज्यालो त्यहीँ छोड्दै थिएँ। जब तगारो नागेर मूलबाटो टेकेँ, तब सुरु भयो आमा आँसु र गुन्द्रुकको कथा। वृक्षका पातहरूमा आँसु, वृक्षका पातहरूमा आँसु, घाँसका बोटहरूमा आँसु। कति राति आएर मेरी आमा मेरो बाटो छेक्ने बहाना गरिछन्, ती शीतका तोपा थिएनन्, जरुर आमाको आँसु हुनुपर्छ। म आमाको आँसु कुल्चँदै बस चढेँ। गुन्द्रुकको तिउन खान तम्सन्छु सक्दिनँ, गुन्द्रुकको तिउन खान तम्सन्छु सक्दिनँ, गुन्द्रुकको अचार खान तम्सन्छु सक्दिनँ। उतै गाउँ छँदा त लाग्थ्यो गुन्द्रुकको अमिलो स्वाभाविक हो, तर सहर छिरेदेखि त लाग्छ गुन्द्रुकको अमिलो केवल आमाको आँसुको मिसावट हो। म गुन्द्रुकभरि आमा देख्छु र आँसुको सुगन्ध पाउँछु। म त्यो दिनको इन्तजारमा छु, म त्यो दिनको इन्तजारमा छु जुन दिन आमाको आँसु पुस्ने रुमाल किन्न सकौँ र आमालाई भन्न सकौँ, आमा अबदेखि गुन्द्रुक पठाउनु पर्दैन, मैले सहरको सोयाबिन खिनेर खान सक्ने भएँ। धन्यवाद। बाकस छ दाइ,
ओके।
बाकस धेरै आउने इस्यु नै हो यो पनि। कविताको शीर्षक बाकस। बाकस बेलायतको बारुदको धुवाले बनेको बाकस। बाकस बेलायतको बारुदको धुवाले बनेको बाकस। बाकस दुबईमा मेसिनले चुसेपछिको बाकस। बाकस साउदीमा भेडा चराएपछिको बाकस। यस्तै बाकस कति भित्रन्छन् होला मेरो देशमा। यो विमानस्थलमा कति कति बाकस ओर्लन्छन् होला दिनहुँ। जरुर म कमसेकम एउटा बाकसको कथा भन्न सक्छु, जुन बाकस कतारको मरुभूमिमा रगत सिँचाइ गर्छु र स्वदेश खुसीको बाकस पठाउँछु भन्ने एउटा इमान्दार नेपालीको बाकस हो। बुढा बाहरू सोच्दा हुन् बाकसभरि खेत फिर्ता आउँछ। बुढा बाहरू सोच्दा हुन् बाकसभरि खेत फिर्ता आउँछ। बुढी आमाहरू सोच्दा हुन् बाकसभरि ढुङ्ग्री र बुलाकी फिर्ता आउँछ। श्रीमतीहरू सोच्दा हुन् बाकसभरि तीज आउँछ। केटाकेटीहरू सोच्दा हुन् बाकसभरि दसैँ आउँछ, ललिपप पनि आउँछ। तर आउन त आउँछ बाकस, तर आउन त आउँछ बाकस, सुकेको लास बोकेर आउँछ। बाकस थोप्ने हात निहाल्छु कतै देखे जस्तो, बाकस थोप्ने हात निहाल्छु कतै देखे जस्तो। औँलामा पित्तलको औँठी चिन्जानको जस्तै लाग्छ। फन फन्ती घुमेर सुदूर दृश्य भेट्टाउँछु एउटा धमिलो साँझ, जुन साँझ नवविवाहित जोडी विमानस्थलको चौघेराभित्र थिए। सुन्दरी पतिलाई ढोगे पश्चात भनेकी थिए, सुन्दरी पतिलाई ढोगे पश्चात भनेकी थिए, राजा यो तीज अघि नै सुनको औँठी लगाउने धोको छ। धन्यवाद।